ओम नमो भगवते वासुदेवाय। जय राधे जय राधे राधे जय राधे जय श्री राधे। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। श्यामा गोरी नित्य किशोरी प्रीतम जोरी श्री राधे। रसिक रसिलो छैल छबिलो गुणगर बिलो श्री कृष्ण। जय राधे जय राधे राधे जय राधे जय श्री राधे। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। बोलिए श्री वृंदावन बिहारी लाल की जय। श्रीमद्भागवत महापुराणको दशम स्कन्धको 22औं अध्यायदेखिको कथा प्रस्तुत गरिँदैछ। अध्याय 22 चीरहरण। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, ब्रजका कुमारीहरूले मङ्सिर महिनाभरि कात्यायनी देवीको व्रत गर्न बस्ने निर्णय गरे। उनीहरूले यमुनामा नित्य स्नान गर्न थाले। श्रीकृष्णलाई पतिका रूपमा प्राप्त गर्ने इच्छाले देवीको पूजा गर्न थाले। व्रतको अन्तिम दिन उनीहरू निर्वस्त्र भएर यमुनामा स्नान गर्न लागे। सोही अवसरमा श्रीकृष्ण आएर उनीहरूका वस्त्र लुकाइदिनुभयो। आफू रुखमा बसेर वंशी बजाउन थाल्नुभयो। उनीहरूप्रति परिहास गर्दै वस्त्र लिन आओ भनी बोलाउनुभयो। प्रभुले भन्नुभयो, हे व्रजकन्या हो, निर्वस्त्र भएर स्नान गरेकाले तिमीहरू व्रतबाट च्युत भयो। अब स्तुति गरेमा मात्र व्रत पूर्ण हुन्छ। उनीहरूलाई धर्म सङ्कट पर्यो। विवश भएर उनीहरूले हरिको वचनलाई माने। यस्तो कडा परीक्षामा पनि उनीहरू उत्तीर्ण भए। हरिले सबैका वस्त्र फिर्ता गरिदिनुभयो। पछि रासलीला गर्ने वचन पनि दिनुभयो। श्रीकृष्ण फेरि वृन्दावनमा गएर बलराम र गोपसहित गाई चराउन थाल्नुभयो। सुन्दर वृक्षका हाँगा देखेपछि हरिले भन्नुभयो, हेर सुबल श्रीदामा, यी वृक्षहरू कति उपकारी छन्। दुःख सहेर सधैँ अरूको उपकार गर्दछन्। यस्तो भन्दै अनेकौं लीला गर्दै बलराम र कृष्ण यमुना तटमा पुग्नुभयो। अध्याय 23 यज्ञ पत्नीमाथि कृपा। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, खेल्दा खेल्दै श्रीकृष्णका सखाले भोक लाग्यो भन्न थाले। हरिले नजिकै ब्राह्मणको यज्ञ चलेको देखि त्यहाँ गएर दही भात ल्याउने आदेश दिनुभयो। उनीहरू गएर मागे, तर ब्राह्मणले वास्ता गरेनन्, कुनै प्रतिक्रिया जनाएनन्। सखाहरू निराश भएर फर्के। हरिले पुनः ब्राह्मण पत्नीसँग गएर भोजन माग्ने आदेश दिनुभयो। ब्राह्मण पत्नी खुसी भएर आदरपूर्वक खाद्यवस्तु दिए। सखाहरू खुसी भएर फर्के। यज्ञ पत्नीहरूले श्रीकृष्णलाई भेट्ने इच्छा गरे। जान नदिएको अवस्थामा एउटीले त प्राणै छाडी पहिले नै प्रभु समक्ष पुगिन्। ती ब्राह्मणीले भगवान श्रीकृष्णको दर्शन प्राप्त गरे। मनमा दिक्क मानेर उनीहरू फर्किँदै थिए। ब्राह्मणहरूले पश्चाताप गर्दै पत्नीको प्रशंसा गरे। प्रभु विमुख हुन पुगेकोमा आफ्नै निन्दा गरे। द्विज पत्नीहरू फर्केपछि हरिले सबै सखाहरूका साथमा बसी अशोक वनमा भोजन गर्नुभयो। अध्याय 24 इन्द्रयज्ञ निवारण। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, ब्रजमा नन्द बाबाले इन्द्रयज्ञका निमित्त तयारी गर्नुभयो। श्रीकृष्ण भन्नुहुन्छ, हे पिताजी, कसको पूजा गर्नका निमित्त हजुरले यो तयारी गर्दै हुनुहुन्छ? नन्दले इन्द्रको पूजा गर्ने कुरा गरेपछि श्रीकृष्णले अरू देवताको पूजा गर्नु व्यर्थ भएको बताउनुभयो। उहाँले जसको सहयोगबाट हाम्रो जीवन चल्दछ उसकै पूजा गर्न आवश्यक छ भन्नुभयो। हामी त गोठाला हौँ, तसर्थ गाई, ब्राह्मण र गिरीको पूजा गरौँ। गाई, ब्राह्मण र गिरीको पूजा गरौँ। सबैले उक्त प्रस्ताव स्वीकार गरी गोवर्धन पर्वतको पूजा गर्न थाले। हरिले पनि अर्को रूप लिएर म नै गोवर्धन हुँ भनी सबैलाई आश्वस्त पार्नुभयो। अध्याय 25 गोवर्धन धारण। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, यज्ञ गर्ने कार्यक्रम हटेको कुरा इन्द्रलाई थाहा भयो। आफ्नो यज्ञ बन्द भएको कुरा सुनेपछि इन्द्र ज्यादै क्रुद्ध भए। गोपहरूसँग क्रुद्ध भएका इन्द्रले गोकुलमा क्षति पुर्याउन मुसलधारे पानी वर्षाए। यस्तो घमण्ड देखेर श्रीकृष्णले गोवर्धन पर्वतलाई 7 दिनसम्म हातमा उठाउनुभयो। ब्रज गाई र सम्पूर्ण जनसमुदाय त्यसभित्र पसे। यस्तो अद्भुत कर्म देखेपछि सुरपतिले अति नै स्तब्ध भएर वर्षा रोके। त्यहाँबाट निस्केर सबै हरिसँग गए। उहाँलाई धन्यवाद दिएर जय जयकार गरी टाँसिए। बलरामले झटपट सबैलाई चिप्टाउनु भयो र जताततै स्नेहभाव बढ्यो। सखीहरूले दही अक्षता र आशिष दिए। अध्याय 26 श्रीकृष्णका विषयमा नन्द बाबा र गोपहरूबीच कुराकानी। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, ब्रजवासीले हरिको यस्तो पराक्रम देखेपछि नन्द बाबासँग श्रीकृष्णको चरित्र सोध्न थाले। यादवहरू भन्दछन्, हे नन्द महाराज, हामीलाई धेरै शङ्का भयो हजुरका पुत्रप्रति। हजुरका पुत्रको पराक्रम अत्यन्त अद्भुत छ, हामीलाई गोप्य कुरा बताउनुहोस्। नन्द बाबाले पनि गर्गमुनिले भनेको कुरा गोपहरूलाई बताउनुभयो। यो सुनेपछि सबैजना शान्त भए। सबैले गोवर्धनधर हामीसँग प्रसन्न रहन् भन्ने कामना गरे। अध्याय 27 श्रीकृष्णको अभिषेक। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, यो घटना सकिएपछि कामधेनु गाई लिएर इन्द्र उपस्थित भए। श्री हरिसँग अति नै नम्र भएर आफूले गरेको कार्यप्रति पश्चाताप गर्दै इन्द्रले स्तुति गर्न थाले। उनी अति नै भयभीत भए। इन्द्र भन्दछन्, हे प्रभु, मैले ठुलो अपराध गरेँ, म माफी माग्दछु, दया राखी क्षमा गर्नुहोस्। म हजुरका शरणमा परेँ। अहिले ममा कति घमण्ड छैन, हजुर वास्तवमा हरि नै हुनुहुँदो रहेछ। यति भनिसकेपछि कामधेनु गाई र इन्द्र मिलेर भगवानको अभिषेक गरे। भगवानको नाम गोविन्द राखे। देवताहरूले पुष्पवृष्टि गर्दा भए। बोलिए श्री गोविन्द भगवान की जय। अध्याय 28 नन्द बाबा वरुण लोकबाट फिर्ता। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, एक दिन नन्द बाबा स्नान गर्नका निमित्त यमुनामा प्रवेश गर्नुभएको थियो। रातमा नन्दलाई वरुणका सेवक असुरले अपहरण गरी वरुण कहाँ लग्यो। उपर्युक्त घटना भएपछि हरि तुरन्त वरुण लोक पुग्नुभयो। वरुणले प्रभुको पूजा र स्वागत गरे। पितालाई लिएर भगवान फर्कनुभयो। यो कुरा थाहा पाएपछि गोपहरू भन्दछन्, वरुणको धाम त यस्तो छ भने प्रभुको धाम अझ कस्तो होला। यस्तो मनसाय बुझेर गोपहरूलाई श्रीकृष्णले आफ्नो धाम पनि देखाउनुभयो। बोलिए श्री वृन्दावन बिहारी लाल की जय, बाल मुकुन्द भगवान की जय। गोपहरू सबैले प्रभुको सत्य सनातन दिव्य अनन्त ब्रह्म ज्योति चितघन धाम देखे। यस्तो धाम सन्त र ठुला मुनिहरूले पनि गुण नरहेको अवस्थामा मात्र देख्न सक्दछन्। अध्याय 29 रासलीला प्रारम्भ। रास पञ्चाध्यायी भनिन्छ। यो दशम स्कन्धको 29 देखि 29, 30, 31, 32, 33 अध्यायलाई रास पञ्चाध्यायी भनिन्छ। 5 अध्याय छन्। 29औं अध्यायमा रासलीला प्रारम्भ हुन्छ। 33औं अध्यायमा पुगेपछि महारास हुन्छ, रासको अन्त हुन्छ। रास पञ्चाध्यायीलाई श्रीमद्भागवतको मुटु भनिन्छ, दशम स्कन्धको मुटु भनिन्छ। श्रीमद्भागवतको मुटु दशम स्कन्ध, दशम स्कन्धको मुटु रास पञ्चाध्यायी र यसरी हेर्दाखेरि रास पञ्चाध्यायी नै मुटु हुन गयो। र त्यसपछि रास पञ्चाध्यायीको पनि अझ मुटुका रूपमा यो गोपी गीतलाई लिने गरिन्छ। 31औं अध्यायलाई जम्मा 19 श्लोक छन्, तर अति नै महत्त्वपूर्ण छ। रासलीला प्रारम्भ 29औं अध्यायको चर्चा गरौँ। दशम स्कन्धका 29 देखि 33 सम्मका अध्यायलाई रास पञ्चाध्यायी भनिन्छ। यस अध्यायमा गोपिनीका साथमा रासलीला प्रारम्भ हुन्छ। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, शरद ऋतुको समय थियो। रातमा टकटकी जुन लागेको थियो। वनमा लट्रममा फुल फुलेका थिए। यस्तो वातावरण देखेपछि हरिलाई योगमायाको सहयोगले खेल्ने मन भयो। प्रभुले दिव्य वंशी बजाउनु भयो। त्यसको आवाज सुनेपछि गोपिनीहरू आफ्ना घरको सबै कर्म छोडेर यमुना तटमा आए। जसलाई घरमा रोकियो ती गोपिनीहरू भौतिक शरीर त्याग गरी प्रभु समक्ष उपस्थित भए। भगवान श्रीकृष्णले पतिव्रता धर्मको महत्त्व बताई सबैलाई घरमा फर्कन आदेश गर्नुभयो। गोपिनीहरू अनुहार मलिन गराई रुन थाले। गोपिनीहरू भन्दछन्, हे प्रभु, अब हामी हजुरका दासी भइसक्यौँ, हामीलाई स्वीकार गर्नुहोस्, अन्यथा अग्निमा देह जलाई पछिबाट हजुरलाई प्राप्त गर्नेछौँ।
गोपिनीहरूको भक्तिभावबाट प्रभावित भएर श्रीकृष्ण उनीहरूसँग खेल्नुभयो। प्रभुका साथमा खेल्न पाउँदा गोपिनीहरूमा घमण्ड बढ्यो। उनीहरूमा उत्पन्न अहंकार हटाउनका निमित्त प्रभु एकाएक अन्तर्ध्यान हुनुभयो। 30औं अध्याय श्रीकृष्णको अनुपस्थितिमा गोपिनीहरूको अवस्था। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, श्रीकृष्ण अन्तर्ध्यान भएपछि गोपिनीहरू अति नै व्यथित अर्थात् दुखी भए। उनीहरू वनमा घुम्न थाले। पात, लहरा, फल, तुलसी, मृग, वृक्ष आदिसँग प्रभुको शैशवकालका कालिय, बक, वत्सासुर आदि वध सम्बन्धी जे जति लीला थिए तिनको अभिनय गर्दै प्रभुमा नै तन्मय भए। गोपिनीहरूले एकाएक प्रभुको शुभ पदचिन्ह देखे। बीचबीचमा स्त्रीको चिन्ह पनि देखियो। उनीहरूलाई क्षोभ र ईर्ष्या भयो। उनीहरू शङ्का गर्दै वनमा खोज्दै हिँडे। उता श्रीकृष्णसँग गएकी गोपिनीले मान मिलेकोमा गर्व गर्दै भन्न थालिन्, हे प्रिय, म हिँड्न सकिनँ, जहाँ तिम्रो चित्त छ उहीँ लैजाऊ। उपर्युक्त स्थिति देखेर श्रीकृष्णले ल बुई आऊ भन्नुभयो। उनी श्रीकृष्णको बुई चढिन्। बुई चढेपछि श्रीकृष्ण तत्कालै अन्तर्ध्यान हुनुभयो। ती सखीलाई पनि वियोगको सामना गर्नु पर्यो। विरहकै अवसरमा अरू सखीहरूलाई भेटिन्। सबै गोपिनीहरूले प्रभुको दर्शनको अपेक्षा गर्दै विलाप गर्न थाले। अध्याय 31 गोपीगीत। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, गोपिनीहरू विलाप गर्दै गुनगुन गर्न थाले। विरह व्यथा पोख्दै उनीहरूले गाएको गीतलाई गोपीगीत भनिन्छ। यसलाई विद्वानहरू भागवतकै मुटु पनि भन्दछन्। श्रीमद्भागवत महापुराणमा गोपीगीत जस्तो सुन्दर अध्याय अरू छैन भनिन्छ। गोपिनीहरू भन्दछन्, हे प्रभु, हामी हजुरका दासी, हजुरलाई नै खोजिरहेका छौँ, खोजिरहेछौँ तिम्रा दासी, बाँची तिम्रै निम्ति प्रभो, सदा बचायो आपतबाट, आज कतातिर गयो प्रभो। यसरी गुनगुन गर्न थाले। भागवत कुञ्जको यो मैले चाहिँ अंश भने। हामी सबै हजुरका निमित्त बाँचिरहेका छौँ। हजुरले हामीलाई सधैँ आपत्तिबाट बचाउनुभयो। आज प्रभु कहाँ जानुभयो? हजुरको अभय दिने बाहुली ल्याई हाम्रा शिरमा राखिदिनुहोस्। हाम्रो हृदय जलिरहेको छ। आफ्ना चरणकमल राखी यसलाई शीतल बनाइदिनुहोस्। हजुरका चरणकमलमा काँडा बिज्लान् कि भनी हाम्रो चित्त दुखिरहेको छ। हजुर ब्रजमा फर्केमा सबैमा उत्साह बढ्नेछ। हे हरि, हजुरको शक्तिलाई बुझेर हामी आफ्ना बन्धु र पतिलाई छाडेर आयौँ। अब हामी कहाँ जाउँ? हाम्रो अन्य कुनै गति छैन। अब जुन कुरा उपयुक्त हुन्छ सोही गर्नुहोस्। हे हरि, तिम्रो गति जानेर आयौँ छाडी बन्धुपति, जाउँ कहाँ अब जे गर्छौ प्रभु, तिमी बिना कोही छैन गति। अध्याय 32। भगवान प्रकट भएर गोपिनीहरूलाई सान्त्वना दिनु। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, गोपिनीहरू अत्यन्त दीन बनेर डाको छोडी रोइरहेको अवस्थामा सुन्दर रूप लिएर प्रभु सखीहरू समक्ष प्रकट हुनुभयो। प्रभुको दर्शन प्राप्त भएपछि फेरि सबै आनन्दमा डुबे। केहीले श्रीकृष्णको पाउ समातेर रिसाए जस्तै गरी भने, हे प्रभु, केही व्यक्ति आफूलाई भज्ने व्यक्ति भज्दछन् भने अन्य केही नभज्नेलाई भज्दछन्, केही भज्नेलाई पनि भज्दैनन्। यी तीन थरी व्यक्तिमा श्रेष्ठ कुन हुन्छन्? भगवान भन्नुहुन्छ, स्वार्थी व्यक्तिले आफूलाई भज्ने व्यक्ति भज्दछन् भने सन्तले नभज्नेलाई पनि भज्दछन्। आत्माराम दुष्ट तथा खुनी व्यक्तिले भज्नेलाई पनि भज्दैनन्। मैले त भज्नेलाई पनि भज्दिनँ, यसो गरेको प्रेम बढाउनका निमित्त हो। गरिब व्यक्ति आफूले प्राप्त गरेको धन हराउँदा चिन्तित बन्दछ। हे सखी हो, तिमीहरू आफ्ना घरको अत्यन्त कठिन सिक्री तोडेर मसँग आएका छौ। म तिमीहरूप्रति कृतज्ञ छु। दिव्य आयु मिले पनि मैले तिमीहरूको ऋण तिर्न सक्दिनँ। अध्याय 33। महाराज श्री शुकदेव भन्नुहुन्छ, हे राजन, नाना प्रकारका आफ्ना प्रिय भगवानसँग नाच्ने र गाउने गरी मस्त भएर गोपिनीले समय बिताए। भगवानसँग रासलीला भयो। जसरी ऐना बीचको छायासँग बालक खेल्दछ त्यसरी नै उनीहरू भगवानसँग खेले। श्रीकृष्णले पनि जति गोपिनीहरू थिए त्यति नै रूप लिएर उनीहरूलाई आनन्दित बनाउनुभयो। आफ्नै हातले उनीहरूको पसिना पुछिदिनुभयो। यमुनाको बीचमा गएर पानी छ्यापाछ्याप गरी खेल्नुभयो। स्वर्गबाट पुष्पवृष्टि भयो। श्रीकृष्ण बाहिर आएर वनमा यत्रतत्र घुम्नुभयो। यसरी प्रभुको चिन्मय लीला चिन्मय लीला भयो। प्रातःकाल भएपछि गोपिनीहरू व्रजतर्फ लागे। उनीहरूले हरिको आज्ञा पालन गरे। जसले यो चरित्र पढ्दछ वा सुन्दछ त्यसका हृदयबाट सबै कामनाहरू नाश हुन्छन्। हरि हरि। अध्याय 34। सुदर्शन र शङ्खचूडको उद्धार। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, सबै गोपहरू शम्भु र उमाको पूजा गर्नका निमित्त जम्मा भए। रातभरि उनीहरू त्यहीँ बसेछन्। सर्प आएर नन्द बाबालाई समात्यो। हरिले आफ्ना पदले छुने बित्तिकै त्यसको उद्धार भयो। ऊ विद्याधरका रूपमा परिणत भयो। यौवन मदले गर्दा त्यसले श्राप पाएको रहेछ। व्रजका अबलाहरू कुनै दिन गाई लिएर वनमा राग गाउन थाले। बल र केशव वनको रम्य दृश्य हेरी रमाउनुभयो। हेर्दा हेर्दै ब्रजाङ्गनालाई शङ्खचूडले हरण गर्यो। उनीहरूलाई खदिर वनमा लग्यो। बलराम र कृष्ण पछि पछि जानुभयो। उहाँहरूसँग डराएर गोपिनीलाई छोडी ऊ भाग्यो। बलराम रक्षक भएर बस्नुभयो। श्रीकृष्णले त्यसलाई मारी शिरको मणि ल्याउनुभयो र बलरामलाई दिनुभयो। अध्याय 35 युगल गीत। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, कृष्ण दिनभरि वनमा जानुहुन्थ्यो। गोपिनीहरू विरही बनेर आपसमा दुई दुई मिली घरमा गीत गाएर दिन बिताउँथे। गीतको भाव यस प्रकार रहेको छ। गोपिनी भन्दछन्, जब हरिले बायाँ गालामा हात राखी वेणु बजाउनुहुन्छ त्यति बेला स्वर्गका स्त्रीहरू पनि मोहित हुन्छन्। वेणुको स्वर सारा संसारभरि व्याप्त हुन्छ। त्यस स्वरदेखि मुग्ध बनेर मृग, गाई, चरा, मयूर, हाँस, सारस र वृक्ष तथा लता आएर त्यो स्वर सुन्दछन्। उनीहरू चित्र जस्तै बनेर रहन्छन्। आफ्नो कामधन्दा पनि छोड्दछन्। ब्रह्मा, शम्भु र सुरेशले पनि प्रभुको यो लीला हेर्दछन्। मेघहरू मन्द मन्द शब्द निकालेर प्रभुको छाता बन्दछन्। जय श्री कृष्ण। ब्रजवासीहरू भन्दछन्, आमाहरू हो, हेर्नुहोस्, हजुरका प्रिय पुत्र कृष्ण कुन्दमाला पहिरेर यमुनामा गई खेल्दछन्। त्यति बेला भक्तहरूमा ठुलो आनन्द हुन्छ। लोचन मदले मत्त जस्तै भए बनाएर तथा बयरको जस्तो स्वच्छ बदन लिएर वनमाली गोपहरू लिएर आए। उनी यही कार्यमा मग्न भएर रमाउँछन्। साँझमा हात्तीको जस्तै गति लिएर सुन्दर चन्द्रमा जस्तै गरी झुल्केर श्रीकृष्ण ब्रजमा पाल्नुभयो। सबैको ताप हटाउनका साथै दिनको समेत ताप हटाउनका निमित्त हरि पाल्नुभयो। अध्याय 36 अरिष्टासुरको उद्धार। अरिष्टासुरको उद्धार र कंसद्वारा अक्रूरलाई ब्रजमा पठाउनु। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, केही समयपछि वृषभासुर दैत्य सबैलाई तर्साउँदै ब्रजमा आयो। हरिले त्यसलाई कपडा निचोरे जस्तै गरी मार्नुभयो। नारदले राम र कृष्ण देवकीका पुत्र हुन् भनेपछि कंस भयभीत बनेर उनीहरूलाई मार्ने प्रयास गर्यो। वसुदेव र देवकीलाई लगेर फेरि थुन्यो। कंसले फेरि केशीलाई ब्रजमा उत्पात मचाउनका निमित्त पठायो। सल, चाणुर र माहुतीहरूलाई डाकेर बलराम र कृष्णलाई मार्ने आदेश दियो। धनुष यज्ञ गर्ने तयारीका निमित्त आदेश दियो। अक्रूरलाई ब्रजमा गएर बलराम र कृष्णलाई ल्याउन अरायो। अध्याय 37 केशी र व्योमासुरको उद्धार र नारदद्वारा भगवानको स्तुति। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, कंसले केशी नामको दैत्यलाई ब्रजमा पठायो। केशी हिही शब्द गर्दै भयङ्कर रूप लिएर ब्रजमा आयो। हरिले त्यसको मुखभित्र आफ्नो हात राखेर मार्नुभयो। त्यसको पनि उद्धार भयो। देवताले पुष्पवृष्टि गरे। नारद ब्रजमा आएर भगवान श्रीकृष्णको स्तुति गर्न थाल्नुभयो। प्रभुका भावी लीला र कर्महरू पनि बताउनुभयो। केही दिनपछि भेडा, चोर र पालेहरू बन्दै श्रीकृष्ण काम्यक वनमा खेल्दै हुनुहुन्थ्यो। सोही अवसरमा व्योमासुर चोर बनेर आयो। गोपहरूलाई चोरेर लगी थुनेर राखेछ। त्यो थाहा पाएर हरिले पक्रेर त्यसको उद्धार गर्नुभयो। त्यसबाट जय जय शब्द निस्क्यो। अध्याय 38 अक्रूरको ब्रजयात्रा। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, कंसले अक्रूरलाई आफ्नो दूत बनाएर ब्रजतर्फ पठाउँछ। राम र कृष्णलाई लिन भने गोकुलतिर जान पाउँदा अक्रूरले मनमा सोच्न थाले, अहो, मैले कुन सत्कर्म गरेछु र मलाई हरिको दर्शन मिल्ने भयो, मेरो जन्म सफल हुने भयो। अब म सबै बन्धनबाट मुक्त हुनेछु। सबै ब्रजवासीलाई प्रणाम गर्न पाउँदा म धन्य हुनेछु।
उपर्युक्त तर्क गर्दै अक्रूरले व्रजयात्रा प्रारम्भ गरे। मार्गमा प्रभुको पदचिन्ह देखियो। बग्गीबाट तुरन्त ओर्लेर आफ्नो शरीरमा चरण रज लगाए। केही क्षणमा गाई दुहन जान लागेका बल र केशवलाई देखे। अक्रूर एकाएक उहाँहरूका पाउमा परे। परस्परमा स्नेह बढ्यो, केही बोल्न सकेनन्। भगवान श्रीकृष्णले तुरन्त उठाएर प्रेमपूर्वक अङ्कमाल गर्नुभयो। नन्दभवनमा अक्रूरको स्वागत भयो। अध्याय 39। श्रीकृष्ण र बलरामको मथुरा आगमन। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, अक्रूरले श्रीकृष्ण, बलराम र मातापितालाई मथुराको खबर सुनाए। अक्रूर श्रीकृष्ण र बलरामलाई मथुरा लैजान आएको थाहा पाएपछि सबैको शरीर शुष्क भयो। उनीहरूको स्मरण शक्ति पनि हरायो। गोप गोपीहरू एकत्रित भएर रुँदै भन्न थाले, हे विधाता, हामीले तेरो के बिगार्यौँ र किन हाम्रा प्रियलाई लैजाँदैछस्? धन्य विधाता, त धन्य रहेछस्। हामीलाई अत्यन्त सुन्दर रूप दिएर फेरि ओझेल पार्न आँटिस्। उनीहरूले आपसमा भन्न थाले, हेर सखी, यिनको नाम मिलेन। यस्ता क्रूर व्यक्तिको नाम कसरी अक्रूर भए होला? यी क्रूर बनेर हाम्रा प्रियलाई लैजाँदैछन्। कृष्ण अत्यन्त कठोर बन्दै अक्रूरको रथमा चढ्नुभयो। उनीहरूले आपसमा कुरा गर्न थाले, लौ न अब कसो गरौँ, दैव पनि हाम्रा निमित्त विपरीत भयो। हे माधव, हे दामोदर, हे गोविन्द भन्दै लाज समेत त्यागेर गोप गोपीहरू रुन र कराउन थाले। यतिकैमा उज्यालो भयो। मथुरातर्फ जाने बेला भयो। भगवान श्रीकृष्णले अत्यन्त कठिन परिस्थितिका साथ गोपीहरूलाई सान्त्वना दिएर पछि आफू फर्कने आश्वासन दिलाई उनीहरूसँग बिदा लिनुभयो। केही बेरमा रथ यमुना तटमा पुग्यो। अक्रूरले नदीमा स्नान गर्न थाले। जलभित्र श्रीकृष्ण र बलरामले दर्शन दिनुभयो। अक्रूरले नदीमा स्नान गरी बाहिर आउँदा पनि दुवै भाइलाई देखे। पुनः जलमा प्रवेश गरेपछि पनि श्रीहरि शेषमाथि सर्वगुण सम्पन्न भएर रहेको देखे। अक्रूर यस्तो देखेर आश्चर्यमा परे। अध्याय 40। अक्रूरद्वारा श्रीकृष्णको स्तुति। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, अक्रूरले भगवान श्रीकृष्णको स्तुति गर्न थाले। अक्रूर भन्दछन्, हे प्रभु, हजुर सबैका स्वामी हुनुहुन्छ, सबैका कारण पनि हुनुहुन्छ। त्यसैले हजुरका लीला अरूले कसरी जान्न सक्दछन् र यो सारा जगत हजुरकै रूप हो। सबै जीवहरू पनि प्रभुमै आश्रित छन्। पृथ्वीको रक्षा गर्नका निमित्त हजुरले नाना थरी रूप लिनुहुन्छ। मेरो मन तृष्णाको अधीनमा रहेको छ, त्यसैले यसलाई नियन्त्रण गर्न कठिन छ। हे प्रभु, म हजुरका शरणमा छु। हे मुरारी, मेरो रक्षा गर्नुहोस्। अध्याय 41। श्रीकृष्णको मथुरामा प्रवेश। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, रथमा चढेर मुकुन्द अघि बढ्नुभयो। मथुरावासी मथुरा बाहिर बास बस्नु पर्यो। अर्को दिन सहरको शोभा हेर्दै प्रभु घुम्नुभयो। सहरका स्त्रीहरू घरका अटालीमा चढेर फुलको वर्षा गराए। ब्राह्मणहरूले माला, चन्दन र अबिर छरेर प्रभुको स्वागत गरे। केही बेरपछि श्रीकृष्णको एकजना धोबीसँग भेट भयो। प्रभुले उसँग वस्त्र माग्नुभयो। धोबीले वस्त्र दिएन। उसले हरिको निन्दा गर्यो। प्रभुले त्यसको उद्धार गर्नुभयो। केही पर पुगेपछि श्रीकृष्णको सूचीकारसँग भेट भयो। उनले वस्त्र छाँटकाँट गरी राम्रो बनाइदिए। ती वस्त्र लगाएर तिनलाई आशिष दिई प्रभु माली कहाँ जानुभयो। मालीले श्रीकृष्ण र बलरामलाई सुन्दर माला पहिराए। उनलाई भक्ति, मैत्री र दयाको वर दिनुभयो। अध्याय 42। कुब्जामाथि कृपादृष्टि, धनुष भङ्ग र कंसको छटपटी। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, केही बेरपछि श्रीकृष्णको कुब्जासँग भेट भयो। कुब्जाले प्रभुलाई चन्दन लेपन गरिदिन्। प्रभुले उनको तीन ठाउँमा कुप्रो भएको शरीरलाई सोझ्याई सुन्दर बनाइदिनुभयो। उनलाई पछि आउने आश्वासन दिलाएर मुकुन्द मामाको धनुषयज्ञमा जानुभयो। अखाडामा युद्ध गरी सबै फौजलाई नाश गरेर निवासतर्फ फर्कनुभयो। कंसले खराब सपना देख्न थाल्यो। तैपनि प्रातःकालमा उठेर कुस्ती खेल्नका निमित्त उसले मञ्च तयार पार्न लगायो। अध्याय 43। कुवलयापीडको उद्धार र भगवानको अखडामा प्रवेश। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, अखडामा धुमधाम बाजा बजे। बाजाको स्वर सुनेर मुकुन्द गोपहरूसहित त्यसतर्फ लाग्नुभयो। ढोकामा कुवलयापीड नामको हात्ती थियो। श्रीकृष्णले त्यसलाई मार्नुभयो। त्यसका दाँत पनि झिक्नुभयो। हात्तीका दाँत लिएर हरि भित्र सभामा प्रवेश गर्नुभयो। त्यहाँ उपस्थित व्यक्तिहरूले श्रीकृष्णलाई विभिन्न रूपमा देखे। त्यहाँ हरिका 9 रूप देखिए। हरिलाई जति हेरे पनि सभासद तृप्त भएनन्। हरिका बाललीलाहरू गाएर भन्न थाले, यी त वास्तविक श्री हरि नै रहेछन्। कंसका अनुचर चाणुर र मुष्टिक त्यहाँ आएका थिए। चाणुरले भन्यो, कृष्ण मसँग र बलराम मुष्टिकसँग भिड्नु पर्दछ। हामीले कुस्ती खेलेर राजालाई खुसी पारौँ। अध्याय 44 चाणुर मुष्टिक र कंसको उद्धार। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, श्रीकृष्णको चाणुर र बलरामको मुष्टिकसँग भयङ्कर युद्ध भयो। स्त्रीहरूले यो घोर अनर्थ भएको कुरा व्यक्त गरे। उनीहरूले भने, हेर, आज बालक र युवाको बीचमा युद्ध भएको छ, यो उचित थिएन। अहो, ब्रजका गोपी धन्य रहेछन्। भुइँ लिप्दा, गाई दुहुँदा, दही मद्दा र झुलाउँदा जतिखेर पनि हरिकै लीला गाउँछन्, सधैँ प्रभुकै गुणगानमा मग्न रहन्छन्। सधैँ प्रभुका गुणगानमा मग्न रहन्छन्। उता श्रीकृष्ण र बलरामले युद्धमा चाणुर र मुष्टिकको उद्धार गर्नुभयो। सल तोसल र कुटले परमपद प्राप्त गरे। बाँकी सबै भयभीत भएर भागे। श्रीकृष्णले अनेकौं लीला गर्दै उफ्रेर पक्रेर थिचेर आफ्ना मामा कंसलाई सुगति दिनुभयो। जेलमा गएर मातापितालाई मुक्त गरी दण्डवत गर्नुभयो। मातापिताले पनि ईश्वर भनी चिनेर छाँद हाल्न सक्नु भएन। अध्याय 45 श्रीकृष्ण र बलरामको यज्ञोपवीत तथा गुरुकुल प्रवेश। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, माता पिताले श्रीकृष्ण र बलरामलाई काखमा लिनुभयो। बोल्न नसकेर आँसुले स्नान गराउनुभयो। बलराम र केशवले सारा दुःखको वर्णन गर्नुभयो। माता पितालाई आश्वासन पनि दिनुभयो। भगवान श्रीकृष्णले उग्रसेनलाई राजगद्दीमा राखी अभिषेक गर्नुभयो। भागेका सबै बन्धुबान्धवलाई आमन्त्रण गरी आश्वासन दिएर राख्नुभयो। नन्द बाबालाई ब्रजमा पठाउनुभयो। उहाँहरूको व्रतबन्ध गरिदिनुभयो। भगवान श्रीकृष्ण र बलराम गुरु सान्दीपनि कहाँ गएर विद्या पढ्नुभयो। 64 दिनमा 64 विद्या पढेर सक्नुभयो। गुरुका मृतक पुत्र ल्याएर गुरुआमाको चित्त शान्त पार्नुभयो। त्यसपछि भगवान घरतर्फ फर्किनुभयो। अध्याय 46 उद्धवको ब्रजयात्रा। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, भगवानले उद्धवलाई ब्रजमा गएर मातापिताप्रति प्रेम भाव बढाउन भन्नुभयो। आफ्नो सन्देश लगेर गोपिनीहरूलाई पनि सम्झाई शान्त पार्न भन्नुभयो। उद्धव ब्रजतर्फ लागे। साँझको समयमा उनी त्यहाँ पुगे। नन्द बाबाले उद्धवको स्वागत गर्नुभयो। नन्द भन्नुहुन्छ, हे उद्धव, हामीहरू कृष्ण कथा र पदचिन्हित वन देख्दा मूढ जस्तै बन्दछौँ। उद्धव भन्दछन्, राम र कृष्ण पुरुष प्रधान हुनुहुन्छ, उहाँ सर्वव्यापक हुनुहुन्छ। यस संसारमा जे भयो, जे हुँदैछ र भइरहेको छ, त्यसमा जे जति स्थिरचर छन् ती सबै हजुरका पुत्रहरू नै हुनुहुन्छ। उहाँहरू हजुरका मात्र पुत्र नभएर सबैका साझा हुनुहुन्छ। जसले अन्तिम अवस्थामा प्रभुको नाम लिन्छन् तिनले मोक्ष प्राप्त गर्दछन्। हजुरहरू धन्य हुनुहुन्छ, किनकि हजुरहरूको हरिमा अनन्य प्रेम रहेको छ। प्रभु अब छिटै यहाँ पाल्नुहुनेछ, हजुरहरूले चिन्ता नलिनुहोस्। यतिकैमा रात पनि बितेछ। हरिको गुणगान गर्दै गोपिनीले दही मथ्न थाले। उद्धवको रथ देखेर गोपिनीले भय माने। पछि उद्धव गोपिनीलाई भेट्न आए। अध्याय 47 उद्धव गोपिनीको संवाद र भ्रमर गीत। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, गोपिनीले उद्धवलाई श्रीकृष्णकै विग्रह जस्तो देखेर उनलाई उहाँकै दूत भएको जाने। सखीहरू लाज नमानी श्रीकृष्णलाई सम्झेर रोए। कृष्णका लीला सम्झेर बारम्बार चिन्तामग्न भए। सोही अवसरमा एउटी गोपिनीले भ्रमर देखिन्। त्यसैलाई प्रतीक बनाएर श्रीहरिमा तल्लीन बनी उनले आफ्नो प्रतिक्रिया जनाइन्। गोपिनी भन्दछिन्, हे भ्रमर, त कपटीको दूत रहेछस्, किन हाम्रा सामु व्यर्थ गीत गाउँदैछस्? हरिकै प्रिया कहाँ गएर गीत गाइस् भने उनीहरू खुसी भई तँलाई द्रव्य देलान्। जसकी दासी लक्ष्मी छन् तिनका निमित्त हामी गवारिनी वनवासिनीको के प्रयोजन छ र? तैपनि उनी दुखीतर्फ नै लाग्दछन्, त्यसैले त अहिलेसम्म हाम्रो प्राण रहेको छ। मधुपकितव बन्धो मास्पृशाङ्घ्रिं सपत्न्या कुचविलुलितमाला कुङ्कुमश्मश्रुभिर्न वहतु मधुपतेस्तन् मानिनीनां प्रसादं यदुसदसि विडम्ब्यं यस्य दूतास्त्वमेदृग्। श्रीकृष्णलाई नै जप्दै हामीले आफ्नो घर, पति र बन्धु सबै छोड्यौँ। आज उनै व्यक्ति हामीदेखि दूर रहेका छन्। भो भो, त्यस्ताको वार्ता नै नगरौँ।
तर पनि तिनको कथा दुस्त्यज अर्थात् त्याग्न नसकिने किसिमको छ। के मधुपुरीमा रहे पनि हाम्रा प्राणपति हामीलाई याद गर्दछन्? के उनले हाम्रा शिरमा अगरु दलेको हात राखिदेलान्? उपर्युक्त कुरा सुनेर उद्धव भन्दछन्, हे गोपिनी हो, गृह र धन त्यागेर तपाईहरूले उत्तम र अपूर्व कृष्ण भक्ति प्राप्त गर्नुभयो। तपाईहरू धन्य हुनुहुन्छ, म पनि धन्य रहेछु। अब प्रभुको सन्देश सुनाउँछु। श्रीकृष्णको सन्देश यस्तो रहेको थियो, हे सखी हो, हाम्रो वियोग भएको होइन। हामी सबैमा पञ्चभूत समान रहेका छौँ। म सबैमा रहेको छु। टाढा रहेमा झन् निकट भइन्छ, किनकि प्रेम भाव बढ्न जान्छ। सारा वृत्ति ममा लगाएपछि अन्तमा तिमीहरूले मलाई भेट्नेछौ। उद्धवले श्रीकृष्णको यस्तो सन्देश बताएपछि उनीहरू अझ विचलित भए। उनीहरू एकाएक रुन थाले। गोपिनी भन्दछन्, यहाँका वन पर्वत र नदीले बारम्बार प्रभुको स्मृति दिन्छन्। हे लक्ष्मीपति, हे ब्रजका प्राण, हे दुःख विनाशक प्रभु, ब्रज डुब्न लाग्यो, हजुर आएर बचाउनुहोस्। हजुर बाहेक हाम्रो अरू कोही छैन। अच्युतको सन्देश सुनेर धेरै पछि गोपिनीहरूको व्यथा हट्यो। गोपिनीको प्रेम देखेर उद्धव आश्चर्यचकित परे। उद्धव भन्दछन्, अहो, यी ब्रजका वधुले जन्म लिएको सफल भयो। यिनले लक्ष्मीले समेत प्राप्त गर्न नसकेको प्रसाद प्राप्त गरे। यिनको चरणरज सेवा गर्नका निमित्त वृक्ष झार र लहरा भएर ब्रजमा जन्मन पाऊँ। वन्दे नन्द ब्रजस्त्रीणां पादरेणुमभीष्णस यासाद हरि कथा यासा हरि वन्दे नन्द ब्रजस्त्रीणां पादरेणुमभीष्णस यासा हरिकथा गीतं पुनाति भुवनत्रयम्। वन्दे नन्दव्रजस्त्रीणां पादरेणुमभीष्णस यासां हरिकथोद्गीतं यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। जसले सधैँ प्रभुमा तन मन अर्पण गरे तिनकै पदमा नमन गर्न पाऊँ। उद्धवले सबैलाई सम्झाई आनन्दित तुल्याएर मथुरातिर जान थाले। ब्रजवासीहरू भन्दछन्, हाम्रा मनका वृत्ति श्रीकृष्णका चरणमा अखण्ड भएर रहुन्। जहाँ जन्मे पनि हाम्रो हरिमा प्रीति रहोस्। हे उद्धव, हाम्रो विनय यही हो, प्रभुलाई सुनाइदिनुहोला। उद्धवले पनि मथुरामा गएर उनीहरूको विरह व्यथा श्रीकृष्णलाई सुनाए भन्ने सम्मको प्रसङ्ग, यो भ्रमर गीतको प्रसङ्ग यहाँ समाप्त भयो। 47औं अध्यायमा समाप्त भयो। श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि, बालं मुकुन्दं शिरसा नमामि। बोलिए श्री वृन्दावन बिहारी लाल की जय, सत्य सनातन वैदिक धर्म की जय, श्रीमद्भागवत महापुराण की जय, सदाशिव महाराज की जय, मांडव्य ऋषि महाराज की जय, श्रीदेवी सहित श्वेत वराह देवता की जय, मालिका देवी की जय, रैना देवी माता की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, गुहेश्वरी माता की जय, बागमती गंगा की जय, मुक्तिनाथ भगवान की जय, शालग्राम भगवान की जय, श्री कृष्ण गण्डकी माता की जय, ऋणी।